नमस्ते दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। यदि तपाईँ फेरि पनि आउनु भएको छ भने, लाइभमा आउनु भएको छ भने म देवराज राई र अहिले मैले युके कनेक्सन गरेको छु र युकेमा मेरो गेस्ट हुनुहुन्छ भूमिराज राईजी हुनुहुन्छ, लन्डनदेखि हुनुहुन्छ, युनाइटेड किङडममा बस्नुहुन्छ र भूमिराजजी चाहिँ अजम्बरी टिभीको फाउन्डर मेम्बर पनि हुनुहुन्छ अनि फाउन्डर हुनुहुन्छ, सँगसँगै गीत पनि गाउनुहुन्छ र केही मिडिया कर्मलाई पनि अगाडि बढाउनुहुन्छ। सर्वप्रथम म तपाईँलाई हार्दिक स्वागत गर्दछु भूमिराजजी।
नमस्कार देवराज राईजी, हङकङबाट लाइभमा मलाई इन्भाइट गरिदिनु भयो, thank you so much.
हजुर हजुर, हामी बुझ्न चाहन्छौँ कि युकेमा यो जुन हाम्रो कुराकानीको एउटा चाहिँ सिलसिला के हो भने युकेमा रहने हाम्रो नेपालीहरूको अवस्था कस्तो छ भन्नको लागि तपाईँलाई मैले सम्पर्क गरेँ अनि यो स्काइप वार्तामा तपाईँ आइदिनु भयो, मलाई अत्यन्तै खुसी लाग्यो। मलाई भनिदिनु पर्यो हाम्रो नेपालीहरूको अवस्था कस्तो छ?
देवराज राईजी, हजुरलाई थाहा भएकै कुरा हो, युकेमा अहिले एकदमै धेरै नेपालीहरू बसोबास गर्नुहुन्छ।
हजुर
पहिला हङकङ थियो, त्यस पछाडि अब हङकङबाट युकेमा नेपालीहरूले बस्न पाउने अधिकार प्राप्त भए पछाडि धेरै नेपालीहरूले आफ्नो नेपालको घर छोडेर युकेलाई आफ्नो अहिले वासस्थान बनाइरहनु भएको छ।
हजुर
विशेष गरेर अहिले को यो कोरोना भाइरसको टार्गेट बुढाबुढीलाई, विशेष गरेर ओभर सेभेन्टिजहरूलाई नै बेसी इफेक्ट गरिराखेको यो अवसरमा, यो बेलामा चाहिँ हाम्रो पेन्सनरहरू अधिकांश लाहुरेहरू, पहिलाका भूतपूर्व लाहुरेहरू र उहाँको परिवारहरू यहाँ बसोबास गर्नुहुन्छ। उहाँहरूमा चाहिँ एक किसिमको एकदमै अन्यलकै अवस्था छ।
हजुर
यहाँको सरकारले पनि अब भोलिदेखि भोलि पछाडि सबै स्कुलहरू, सबै ठाउँको स्कुलहरू बन्द गर्ने घोषणा गरिसकेको छ। अनि यहाँको चान्सलरले पनि एकदमै धेरै बजेट विनियोजन गरिसक्नु भएको छ यो कोरोनासँग लड्नको लागि। अहिले हाम्रो विशेष गरेर नेपालीहरूको अवस्था चाहिँ यहाँ अरू जनताहरूसँगै उस्ता उस्तै अन्यलकै अवस्था छ।
हजुर हजुर, किनभने 81 नम्बर पनि बढ्यो, 100 भन्दा माथि जुन डेथ पनि हामी देख्यौँ।
अब के हुने हो भोलि भनेर अब सबै नै।
एकदमै ऱ्यापिडली जुन युरोपमा महामारी फैलिएको थियो, युके पनि एक हिसाबले त्यही प्रोपोर्सनल अलिकति बढेको भएको हुनाले हामीलाई चिन्ता लागेको हो।
हजुर,
र
युके चाहिँ अब हेर्नुहुन्छ भने संसारमै अब एकदमै आकर्षित देश हो। धेरै ठाउँको मान्छेहरू यहाँ भ्रमण मात्रै नभएर काम गर्ने सिलसिला र अरू सिलसिला मध्येमा चाहिँ अध्ययन नै बेसी, अध्ययन गर्नुको लागि बेसी आउने गर्नुहुन्छ। त्यसले गर्दाखेरि पनि यो ठाउँ चाहिँ एकदमै तपाईँको मुख्य आकर्षणको ठाउँ भएकोले गर्दाखेरि पनि अलिकति, अनि वुहानमा त्यत्रो एकदमै महामारी फैलिसक्दाखेरि पनि यहाँनिर चाहिँ त्यस्तो गतिलो खालको प्रिकसनरी मेजरहरू चाहिँ अपनाइएको थिएन। यद्यपि अहिलेसम्म पनि अब कति आवत जावतहरू रोकिएको छैन, जस्तो नेपालबाट आइरहनु भएकै छ, अन्य ठाउँबाट आइ नै रहनु भएको छ। त्यसले गर्दाखेरि पनि यो कोरोना भाइरस फैलिनुमा चाहिँ एकदमै सहयोग पुग्यो।
हजुर, एउटा कुरा सोध्न मन लाग्यो कि हामी जहाँ बस्छौँ अहिले हङकङमा जहाँ बस्छौँ हामी, यहाँ चाहिँ हामी मास्क नलगाई बाहिर हामी निस्किन पाउँदैन, एक हिसाबले म्यान्डेटरी नै भइसक्यो र यहाँ चाहिँ कम्पलसरी नै लगाइरहेछन्।
र अहिले हेर्नु हजुर,
युकेमा देखिँदैन मास्क लगाउने भनेर भन्दै थिए, तर लास्ट विकदेखि जुन ऱ्यापिड बढेको छ, के छ अवस्था?
होइन, नदेखिने होइन। हजुर हजुर, नदेखिने होइन, लगाउनेहरूले लगाइ नै रहनु भएको छ। तर कस्तो अवस्था छ भने अलिकति अब खोक्दाखेरि पनि अहिले आफैलाई अथवा हाच्छिउँ गर्दाखेरि पनि त्यो नर्मलै होस् किन नहोस्, तर मान्छेहरूले अब डिफ्रेन्ट नजरले हेर्ने, अब अलिकति अछुत जस्तो होइन, त्यो अलिकति डर त्रासकै नजरले हेर्ने।
हो हो,
अघि म पनि लाइभ दिइरहेको थिएँ, तपाईँले हेर्नुहुन्छ भने मेरो फेसबुकमा कोही कोही हाच्छिउँ गऱ्यो भने अथवा खोक्यो भने म पनि टाढो गइरहेको थिएँ। यो एक किसिमले तपाईँको हाउगुजी। अनि धेरैले अझैसम्म पनि एक्सक्युज मी मजाले थाहा भइसकेको छैन कि एयरबोर्न त भनिरहेको छ, अब सासबाट हावाबाट फैलिने त भनिरहेको छ यो रोगलाई, तर अब धेरैले चाहिँ अब छुएको ठाउँबाट यो नर्मल फ्लू जस्तै भएकोले गर्दाखेरि अब कसरी सरिरहेछ भन्ने नै अन्यल छ।
हजुर
अझै पनि कति डक्टरहरू, कति साइन्टिस्टहरूले पनि मास्कले छेक्दैन भनिरहेको छ, कतिले कतिले मास्क लाउनुपर्छ भनिराख्नु भएको छ। तर युकेमा चाहिँ के छ भने यस्तो सासबाट सर्ने रोगहरूले चाहिँ लागेको मान्छेले चाहिँ लगाउने, त्यसले गर्दाखेरि अरूलाई फैलिनुबाट चाहिँ जोगाउँछ। तर नलागेको मान्छेले लाउँदाखेरि चाहिँ खासै त्यसले असर गर्दैन भन्ने खालको मान्यता चलिराखेकै हो, चलिराखेकै छ।
हजुर।
जस्तो अब टिबी लागेको मान्छेले चाहिँ उसले चाहिँ मास्क लाउँछ, तर हामीले अरूले चाहिँ लगाउँदैन। अब उसँग कन्ट्याक्टमा जान्छ भने चाहिँ लगाउनु पर्यो, त्यो छ तपाईँको। अब यहाँको 2 मिटर झन् 6 फिटको दूरी चाहिँ मेन्टेन गर्ने भन्ने खालको कुरा भइरहेछ, त्यो चाहिँ मलाई अलिकति सान्दर्भिक पनि लाग्छ। अनि एनी काइन्ड अफ बडी कन्ट्याक्टहरू, जस्तो मान्छेहरूले चाहिँ हेर्नुहुन्छ भने हात मिलाउनु छोडेर यसो कुइना मिलाउने, त्यो पनि नगर्ने, किनभने कुइना मिलाउँदाखेरि तपाईँको त सास त हेराएर गइरहेको हुन्छ, तिनेर भइरहेको हुन्छ होइन।
मलाई के लाग्दैछ भने युकेमा अधिकांश जो एउटा वर्किङ ग्रुप छ, वर्किङ क्लास भनौँ न, क्लासमा नभनौँ, वर्किङ ग्रुप छ, तपाईँहरू जस्तो मान्छे त अब सेल्फ ड्राइभ गर्नुहुन्छ, जो मामा छ्यामाहरू हुनुहुन्छ अथवा चाहिँ अलिकति एजेड हाम्रो मामा हाम्रो छ्यामाहरू, उहाँहरू त पब्लिक ट्रान्सपोर्ट।
त्यो कुराहरू। हजुर, ट्रान्सपोर्ट बस अथवा ट्रान्सपोर्ट के पो पब्लिक बस अथवा पब्लिक सर्भिसको कुरा गर्नुभयो होला, पब्लिक ट्रान्सपोर्टको।
हजुर हजुर हजुर।
हजुर, अब लन्डनको ट्युबहरू सबै बन्द हुँदैछ, भइ पनि सक्यो कति, हेरिराख्नु भएको होला तपाईँहरूले न्युजमा होइन। तर बसहरू चाहिँ अब एकदमै फ्रिक्वेन्टली बसहरू कुदिरहेको देख्छु म। सम्भवतः अब त्यो एउटा सञ्जाललाई के पो तपाईँको यातायात सञ्जाललाई रोक्नु भनेको पनि अब यहाँको विकास प्रगति मात्रै नभएर दैनिक जीवनयापन नै ठप्प हुने खालको हुन सक्ने सम्भावना हुन्छ। अब मान्छेले त खानुको लागि मात्रै होइन, आफूलाई बाँच्नुको लागि औषधिहरू लिनु जानुको लागिदेखि लिएर सबै कुराहरू अब यातायात बिना त यहाँ सम्भव छैन होइन। एकै ठाउँमा त पाउने कुरा भएन, अथवा त्यो तपाईँ हाई स्ट्रिट त जानै पर्यो अथवा तपाईँ कुनै ठाउँमा त जानै पर्यो। त्यसको लागि त अब तपाईँको अब सेल्फ सफिसियन्ट मान्छेहरू, सेल्फ अब कार भएको मान्छेहरू, त्यस्तो मान्छेहरू त जाला। तर अब जोसँग सेल्फ त्यस्तो खालको ट्रान्सपोर्टेसनहरू छैन, उनीहरूको लागि त अब त्यो त असम्भवको कुरा अब जानुको लागि त होइन।
हजुर। अर्को एउटा समाचार पनि आइरहेको थियो कि बढी जस्तै अघि पनि हामीले भन्यौँ, अब अलिकति हेयको दृष्टिकोणले हेर्ने अनि तपाईँ हाम्रो अनुहारहरू चाहिँ अलि चिङ्की चिङ्की देखिने कि कतिको रेसियल डिस्क्रिमिनेसन्स कतिको छ त्यहाँ अहिलेको घडीमा अथवा चाहिँ?
हजुर, त्यो यो देश चाहिँ तपाईँको, यो देश चाहिँ नियम कानुन किन बन्यो त यो देशमा पहिला भन्नुहुन्छ भने चाहिँ यहाँबाट त्यो खालको विभेद यहाँबाट सुरु भयो। जहाँ तपाईँको जे कुराको आवश्यकता छ नि त्यहाँनिर पहिला निर्माण हुने हो नि त। जस्तो अब चाइनामा के भन्यो, चाइनामा के गर्यो, अब चाइनाबाट सुरु भयो यो कोरोना भाइरस, जहाँ यसको सोर्स जहाँको होस्, अब जसरी होस्, अब त्यो कुरातिर नजाउँ।
हो
तर त्यहाँनिर अहिले हेर्नुहुन्छ भने प्रिकसनरी मेजर र अहिले कन्ट्रोल मेजर कति राम्रो छ र कति राम्ररी कन्ट्रोल गर्यो होइन।
हो
त्यो अब यहाँनिरबाट चाहिँ सुरु भएको तपाईँको डिस्क्रिमिनेसन त्यस्तो खालको कुराहरू, त्यसले गर्दा यहाँ ल छ, कानुन छ, त्यो अपराध हो होइन।
हो
यद्यपि तपाईँको त्यो मानसिकता छ नि, त्यो मानसिकता त हट्ने कुरा भएन होइन।
सही हो,
अब नेपालमा पनि त अब दलित भन्ने भन्नु हुँदैन, पाउँदैन, अब त्यो भित्र पस्ने भन्ने खालको पहिला मात्रै थियो, नपस्ने भन्ने खालको कुरा, अछुत भन्ने कुरा भन्ने अझै पनि छ नि त। त्यो मानसिकता त हट्दैन नि त, एक्ज्याक्टली त छ यहाँ।
छ छ हो हो
तर फर्चुनेटली हामी गोर्खालीहरू चाहिँ वाइडली नोन पर्सनहरू, हामीलाई चाहिँ सबैले प्रायः जसोले गोर्खालीहरू जान्दछन्, चिन्छन् विशेष गरेर। अहिले त अब हामी गोर्खालीहरू त अपरिहार्य एउटा अभिन्न अङ्ग भइसकेको छ बेलायतमा।
हो हो
सो हामीमाथि चाहिँ उति साह्रो विभेद नै चाहिँ भएको देखेको छुइनँ। अब सायद मलाई नभएर पनि त्यो मैले अनुभव नगरेको हुन सक्छु होइन। तर त्यस्तो फाटाफुट्टा घटनाहरू बाहेक त्यस्तो ठुल्ठुलो डिस्क्रिमिनेसनको घटनाहरू चाहिँ भएको छैन यहाँ।
हजुर हजुर।
एकजना तपाईँको सिङ्गापुरको स्टुडेन्ट, युनिभर्सिटी स्टुडेन्टलाई लन्डनमा एकपटक केही हप्ता अगाडि कुटिएको थियो।
हो, कुटिएको थियो। हो
त्यो बाहेक चाहिँ त्यो कुराले पनि धेरै अवेरनेस चाहिँ फैलायो त्यस्तो घटनाहरूले पनि। यहाँ फेरि त्यस्तो खालको एकपटक भएपछि त्यसलाई रोक्नेको लागि एकदमै तपाईँको जस्तै खालको कदम पनि चाल्नको लागि यहाँको सरकार पनि, यहाँको एक्टिभिस्टहरू, त्यो तपाईँको सामाजिक अभियन्ताहरू पनि लाग्ने हुँदाखेरि त्यस्तो घटनाहरू चाहिँ फेरि फेरि दोहोरिँदैन, त्यो चाहिँ राम्रो कुरा छ।
हो। ओके भूमिराजजी, अर्को एउटा कुरा यहाँ कतिजनाले प्रश्न पनि गर्न सक्नुहुनेछ मित्रहरू, यदि तपाईँको प्रश्नहरू छ भने म तपाईँको प्रश्नहरू सोध्न सक्नुहुन्छ, म हाम्रो भूमिराजजीलाई सोध्नेछु।
हजुर।
र दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ भर्खरै मात्रै आउनु भएको छ हाम्रो लाइभ हो भने मैले अघि पनि योभन्दा अघिल्लो लाइभमा पनि मैले कुरा गरेको थिएँ कि म भूमिराजजीसँग कनेक्ट गर्छु। केही मित्रहरू युकेतिर पनि बस्नुहुन्छ, उहाँहरूले कमेन्ट पनि गर्दै हुनुहुन्छ र उहाँहरू सबैजनालाई केही प्रश्नहरू छ भने तपाईँले सोध्न पनि सक्नुहुन्छ, एप्रिसिएट गर्न पनि सक्नुहुन्छ र समहाउ तपाईँको आफ्नो विचारहरू पनि राख्न सक्नुहुन्छ। भूमिराजजी एकजना ब्रिटिस गोर्खा सैनिक पनि हुनुहुन्छ।
देवराजजी, देवराजजी, हजुर बोल्दा बोल्दै सरी, म चाहिँ यो विषयमा ज्ञाता पनि होइन, आधिकारिक मान्छे पनि होइन।
हजुर, एक्ज्याक्टली, नो प्रब्लम, नो प्रब्लम।
यहाँनिर जे कुरा भनिँदैछ मेरो आफ्नै व्यक्तिगत विचार मात्रै भनिरहेको कुरा हो, हजुरहरूलाई यो ज्ञात होस्।
हजुर हजुर, यो हामी हुन चाहिँ मैले सुरुमा गर्दाखेरि अवेर गर्दाखेरि चाहिँ मैले केही विज्ञहरूलाई पनि कनेक्ट गरेको थिएँ गर्नलाई र धेरैजनाले भन्नुभएको पनि थियो, केही साथीहरू कतिजनाले कमेन्ट पनि गर्छन्, तर मैले चाहिँ विज्ञ त अब डब्लुएचओको इन्फर्मेसन पढे भइगयो, डक्टरलाई सोधे भइगयो, तर रियल जुन हाम्रो ग्रास रुट लेभलमा अथवा चाहिँ रियल नेपालीहरूमा के कस्तो गइरहेको छ त्यो पनि भयो।
हजुर हजुर, सही हो। हजुर
अब मेरो कति परिवारजन त्यतै हुनुहुन्छ, सो हामीलाई चिन्ता लाग्नु स्वाभाविकै हो र भूमिराजजी एउटा राइट पर्सन हो कुराकानी गर्नको लागि।
हजुर हजुर
र एउटा कुरा चाहिँ जस्तै नेपालीहरू चामल खाने जाति है, हुन्छ नि, दाल चामलहरू, यो सरसामानहरू एक हिसाबले प्यानिक मुभमेन्टबाट हामी क्रस गरेको छौँ अहिले हङकङमा बस्नेहरू चाहिँ।
हजुर
युकेमा चाहिँ के कस्तो छ अहिले स्थितिहरू, सरसामानहरू के कस्तो छ, नेपालीहरूले कतिको स्ट्रगल गर्नु पर्दैछ, चामल खानुपर्ने हो कि आलु नै कन्टिन्यू गर्नुपर्ने हो?
हजुर। यस्तो छ र देवराजजी, फेरि राम्रो कुरा चाहिँ के छ भने हामी चामल खान्छौँ, दाल खान्छौँ होइन। चामल र दाल भनेको चाहिँ रोटी, अब रोटीको त कम्तीमा 5 हप्ता दिनभन्दा बेसीको डेट हुँदैन होइन ब्रेडहरूको त।
हजुर हजुर,
फर्चुनेटली हाम्रो चामल चाहिँ अब 20 केजीको चामल किन्यो भने अलमोस्ट 1 महिना प्लस लाग्छ। अब 4-5 जनाकै परिवारलाई पनि 1 महिना प्लस थाम्छ।
हो,
त्यसले गर्दाखेरि 5-6 बोरा किन्यो भने 5-6 महिना थाम्छ हामीलाई चाहिँ, which is एकदमै गुड न्युज हाम्रो लागि चाहिँ।
हो हो,
अर्को कुरा के छ भने अब हामीले चाहिँ मिठै खानेकुरा पाउने परियो, किनभने हामी त आफ्नै अब प्रायः जसो ब्रेडहरू त अब हतारमा त्यति साह्रो रुचाएरै खाने चलन हुँदैन। सो त्यो कुरामा चाहिँ राम्रो छ। अनि अर्को कुरा यहाँनिर चाहिँ नेपाली भन्दा पनि बेसी पाकिस्तानी र भारतीयहरूको चाहिँ बसोबास छ। अनि यो चामल चाहिँ संसारभरि नै विशेष गरेर अमेरिका पछाडि चाहिँ भारत र पाकिस्तानबाट नै बढी आयात निर्यात हुने भएकोले गर्दाखेरि पनि यहाँ आयात हुने, उताबाट निर्यात हुने भएकोले गर्दाखेरि पनि एकदमै धेरै हामीलाई चाहिँ प्रशस्त नै पुग्ने गरेर नै छ। अनि पेनिक हुने उस्तो अवस्था छैन र पनि पेनिक हुनेहरूले धेरै किनिराख्नु भएको छ। अनि सबैले आफ्नो लागि जो चाहिँ गरिसक्नु भएको छ, मलाई थाहा छ।
ओके, हामी सबै सुरक्षित हौँ।
जसले छैन
युके अलि खुल्ला पनि छ।
छैन भने पनि उहाँले गरिराख्नु भएको छ।
हजुर, युके अलि खुल्ला पनि छ, सायद हाउसिङ पोलिसीहरू एकदमै राम्रो छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो मामा छ्यामा गोर्खाजहरू नन गोर्खाजहरू सबैले आफ्नो घरहरू फ्ल्याटहरू लिइसक्नु भएको छ। सो मेरो विचारमा यसमा टेन्सन नहोला। समहाउ कामहरू चाहिँ के कस्तो अवस्था छ, जो कामहरू गुमाउने, किन अर्थ बजार पनि डाउन भइरहेको छ कतिपय कुराहरूमा, र कति जनाको यो कमेन्टहरू पनि म एकैछिनमा लिन्छु यो प्रश्नपछि। हजुर।
हामी चाहिँ अलिकति इसेन्सियल जागिरहरूमा चाहिँ बढी छौँ देवराजजी यहाँ चाहिँ।
हजुर
अनि कतिले अब यहाँनिर झनै 5% भन्दा बेसी चाहिँ हुनुहुन्न होला व्यापार व्यवसाय गर्नेहरू नेपालीहरू विशेष गरेर है।
हजुर
अब उहाँहरूको लागि उहाँहरूको आफ्नै छ अवस्था, तर अब त्यो दयनीय अवस्था हुनेवाला छैन उहाँहरूलाई, किनभने उहाँहरू भनेको त्यसै पनि अब आफै सफिसियन्ट मान्छेहरू।
हजुर।
अब कामको कुरा गर्नुभयो, विशेष गरेर यहाँनिर काम भनेको चाहिँ हाम्रो अलिकति स्टेबल जबहरूमै छौँ हामी नेपालीहरू चाहिँ तपाईँको। सो हामीले चाहिँ तपाईँको उस्तो यो तपाईँको कुनै पनि मन्दीले उस्तो असर गर्छ जस्तो मलाई लाग्दैन, किनभने नेपालीहरू जहाँ गए पनि वेल म्यानेज। किनभने हाम्रो ग्रास रुट नै हेर्नुहुन्छ भने हामी एउटा गाउँमा एउटा घरमा वर्षभरि पुग्ने जोहो गर्छौँ, what ever है, पुगेन भने बरु सिस्नुको जराको घोटेर खाइन्छ, सिस्नु टिपेर खाइन्छ भ्याकुरहरू। तर एक्ज्याक्टली त्यो हाम्रो कल्चरले गर्दा हामी चाहिँ जुनै देशमा गए पनि हामी व्यवस्थित छौँ। त्यसले गर्दाखेरि अब हाउसिङको कुरा गर्नुभयो, यहाँनिर तपाईँको मोर देन 95% नेपालीहरू जो चाहिँ सक्षम हुनुहुन्छ, लाइक अलिकति यङ हुनुहुन्छ, उहाँहरूले चाहिँ घर किनिसक्नु भएको हुन्छ, which एकदमै एकदमै तपाईँको हाई रेट हो। अनि अर्को कुरा, जो जो अब पेन्सनर हुनुहुन्छ, उहाँहरूलाई हाउसिङ बेनिफिट पाउनुहुन्छ। सो उहाँहरूलाई चाहिँ अब घरबाट निकाल्ने त्यस्तो खालको सम्भावना छैन। सो त्यो विषयमा पनि हाम्रो नेपालीहरू चाहिँ स्ट्रङ देख्छु म। यति हो, यो अवस्थामा चाहिँ अब कति कतिहरू चाहिँ बुढाबुढीहरू एक्लै बस्नु भएको हुन्छ, उहाँहरूलाई चाहिँ अब कसैले लाने ल्याउने गर्नुपर्ने अवस्था हुन्छ। यो चाहिँ अलिकति समस्याको कुरा छ। तर मैले रसमोरको उहाँहरू हाम्रो पहिलाको एनआरएनको उम्मेदवार, अध्यक्ष उम्मेदवार शेर सुनारहरूको तपाईँको हेरेँ, उहाँहरूको इनिसिएटिभ, उहाँहरूले चाहिँ बुढाबुढीलाई सहयोग गर्ने इनिसिएटिभ निकालिराख्नु भएको छ, त्यो चाहिँ एकदमै ग्रेट।
ओके, मतलब सङ्घ संस्थाहरूले पनि इनिसिएसन लिइरहनु भएको छ।
अब सरकारले पनि यहाँनिर
हजुर,
हजुर, तर यहाँनिर अब सोसियल सर्भिस चाहिँ संसारको सबैभन्दा राम्रो भएको देश हो यहाँ चाहिँ।
Great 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 great.
so मलाई चाहिँ त्यस्तो ड्रास्टिकल्ली कसैलाई असजिलो अप्ठ्यारै परिहाल्ला जस्तो चाहिँ लाग्दैन यहाँ चाहिँ देवराजजी।
हजुर, ओके भूमिराजजी, एकैछिन तपाईँलाई होल्ड गर्नु पऱ्यो। एकजना हाम्रो मित्र हुनुहुन्छ, हाम्रो सधैँ हाम्रो युकेबाटै हुनुहुन्छ, हाम्रो जस याखाजीले भन्दै हुनुहुन्छ, म Aldi store, I don't know यो प्रोनाउन्सिएसन मेरो ठिक छ कि छैन, if Aldi स्टोरबाट now if you want to I can do live stream भन्नुभएको छ।
प्लिज। अल्डी, हजुर, Aldi यो चाहिँ
जस याखाजीलाई मेरो अनुरोध छ, यदि तपाईँ स्काइप छ भने स्काइपबाट कनेक्ट गर्नुभयो भने हामीलाई सजिलो हुन्छ। यदि तपाईँसँग छ भने हामी तपाईँलाई केही समय हामी इन गर्छौँ। Thank you so much. यहाँहरूले योभन्दा अगाडि पनि हाम्रो कमेन्टहरू, म केही कमेन्टहरूलाई म पढ्छु, तपाईँले सायद तपाईँले फेसबुक हेर्नुभयो भने देख्न सक्नुहुन्छ, बट म पढिदिन्छु। हाम्रो पबी बान्तावाज्यूले भन्नुभएको छ, thank you for information. त्यस्तै गरी विष्णु कुलुङजीले भन्नुभएको छ, anxiety is really kicking in भन्नुभएको छ। त्यस्तै गरी जस याखाजीले नै भन्नुभएको छ, real situation in UK is cover up, not transparent, so unknown भन्नुभएको छ। पबिता पुमा बहिनीले भन्नुभएको छ, हाम्रो मिसेस हङकङ नेपालको विनर हुनुहुन्छ, बहिनी एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, एउटा व्यक्ति, सक्रिय व्यक्ति हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, अहिलेको परिस्थितिलाई तपाईँले निरन्तर दिनुभएको यो अति समसामयिक जानकारीको लागि धेरै धेरै धन्यवाद दाजु। र युकेवासीको पनि कुरा सुन्न पाइयो, त्यसको लागि पनि धन्यवाद भूमि दाई र तपाईँलाई दाजु भन्नुभएको छ, धन्यवाद। हाम्रो भूमिराजी चाहिँ सिङ्गर पनि हुनुहुन्छ र मलाई सुरुमै लाग्थ्यो फेसबुकले पत्याएको भेरिफाइड सिङ्गरमा पर्नुहुन्छ।
हजुर।
बाई the way तपाईँको पेज आयो कि आएन I don't know है।
आयो आयो आयो, हजुर।
आयो, भेरी गुड भेरी गुड। ह्याकिङमा पर्नु भएको थियो, फेटालिटी नै भनौँ न है, केही समय भियतनामिजले ह्याक गरिदियो तपाईँको पेज।
हजुर।
ओके, यो कुरा छँदै छोडिदिउँ।
हजुर।
र भूमिराज राई फेसबुकले पनि भेरिफाई गरेको एउटा सिङ्गर हुनुहुन्छ। अघि भन्दै हुनुहुन्थ्यो मलाई सिङ्गर चाहिँ नभनिदिनुहोस्, म त रहरिया मात्रै हो भन्नुभएको छ। पहिला एल्बमहरू हङकङहरूतिर पनि आउनुभएको थियो।
हजुर।
So thank you so much भूमिराजजी, धेरै समय अगाडिदेखि चिन्छु, एउटा सक्रिय व्यक्ति हुनुहुन्छ र युकेको हाम्रो रियल गोर्खा हुनुहुन्छ र गोर्खाहरूप्रति मेरो सधैँ सम्मान रहन्छ, किनभने म एउटा अभियान मै छु योमा। र अनिस हजुर हजुर, त्यस्तै गरी विष्णु कुलुङ हस् यो टु टेक केयर, ए ओके, अरूबाट आएछ यो चाहिँ, अरूको मेसेज आएछ छ नि।
तपाईँ पनि गोर्खाकै परिवार हुनुहुन्छ, त्यही भएर हङकङमा हुनुहुन्छ। हामी एउटै परिवार हो।
ओके, माया हाम्रो दिदी हङकङ किरायाको उपाध्यक्ष दिदी हुनुहुन्छ। सुपर मार्केट त खाली देखिन्छ नि भाइ, अस्ति एसके जस्तै भनेर भन्दै हुनुहुन्छ तपाईँलाई। फोटोमा चाहिँ खाली खाली आइरहेछ अरे।
हजुर, सत्य कुरा हो। हजुर, सत्य कुरा हो त्यो चाहिँ।
ओके, र यो मध्यरातमा सबैलाई मैले डिस्टर्ब गरेको छु हङकङवासीहरूलाई, मलाई क्षमा गर्नुहोस्। युकेमा त कति बजे सर युकेमा?
युकेमा अहिले ठ्याक्कै तपाईँको 4 बजेर 2 मिनट भइरहेको छ।
ओके, सो हामी दिउँसै छौँ दाजुभाइ दिदीबहिनीहरू।
भूमिराजजी हुनुहुन्छ युकेदेखि र भूमिराजजीलाई चाहिँ मैले यो कोरोनाकै सेरोफेरोमा कनेक्ट गर्दैछु र केही युकेवासीहरूको पनि हो र त्यहाँ डिफ्रेन्ट लेयर्सहरू छ, डिफ्रेन्ट लेयर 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 छ र main layer, one of the layer, biggest layer चाहिँ हाम्रो गोर्खाजहरू हुनुहुन्छ र त्यसमध्येमा पनि भूमिराजजी जस्तो व्यक्तिहरू हुनुहुन्छ जो हामीलाई प्राउड, हाम्रो युकेसँगको हाम्रो सिधा सम्पर्क, नेपालको सम्पर्क, नेपालको कनेक्सन छ।
हजुर।
सो सङ्घ संस्थाहरूले अघि पनि छस्स कुरा त आयो, के कस्तो पहल गरिरहेका छन् सर यो बारेमा?
सङ्घ संस्थाहरूले चाहिँ यो तपाईँको विपदको घडीमा चाहिँ आवश्यक जसलाई पर्छ उहाँहरूले चाहिँ अब एक ठाउँबाट अर्को ठाउँ लगिदिने, अब जस्तै एपोइन्टमेन्टहरू सार्वजनिक यातायात नचलेको खण्डमा एक ठाउँबाट अर्को ठाउँ पुग्नुपर्ने अति आवश्यक तपाईँको एपोइन्टमेन्टहरू, तपाईँको स्वास्थ्य सम्बन्धी तपाईँको त्यही अब सहयोग चाहिएको खण्डमा चाहिँ अनि उहाँहरूलाई चाहिँ अब दोभाषेको काम गरिदिनेदेखि लिएर त्यस्तो कामहरूको लागि इसेन्सियल सपोर्टको लागि चाहिँ उहाँहरूले चाहिँ अफर गरिराख्नु भएको छ देवराजजी।
हजुर हजुर। त्यो बाहेक जस्तै मेजर त्यहाँ ठुल्ठुलो सङ्घ संस्थाहरूको नाम लिनु पर्दाखेरि नि कुन कुन हुन्, यसो अब हामीलाई बताउनु भए सजिलो हुने थियो कि सर? हजुर
यहाँ चाहिँ विशेष गरेर हङकङमा जस्तै आफ्नो जातीय संस्थाहरू त छँदैछन्, अनि सबैभन्दा ठुलो संस्था चाहिँ यहाँ एनआरएन नै हो।
हजुर।
सो एनआरएनले चाहिँ आफ्नो धारणा सार्वजनिक गरिसकेको छ अनि सबैले चाहिँ सकेको उहाँहरूले चाहिँ आह्वान पनि गरिराख्नु भएको छ आफ्नो ठाउँमा चाहिँ सक्रिय भएर आवश्यक परेको नेपालीलाई चाहिँ अर्को नेपालीले सहयोग गर्नु पर्यो भन्ने खालको, which is एकदमै राम्रो इनिसिएटिभ हो।
हजुर हजुर।
सबैले सबै ठाउँमा यही खालको अभियान मात्रै चलाइयो भने पनि, यो खालको अवेरनेस मात्रै फैलाइयो भने पनि, सूचना अनि जानकारी अनि तपाईँको यो कुरा फैलाइयो भने पनि सबैलाई सबैलाई सहयोग गरेर यो विपदको घडीमा चाहिँ अगाडि बढ्न सकिन्छ, अगाडि जान सकिन्छ र यो विपदलाई चाहिँ पछाडि छोड्न सकिन्छ भन्ने सोच हो।
ओके। हजुर, विशेष गरी हाम्रो अनुरोध छ कि त्यहाँ हाम्रो बामा छ्यामाहरू धरान पोखरा खाली गरेर आउनु भएको छ, त्यतातिर उहाँहरूको रेखदेख गर्नुहोला, हाम्रो चाहना छ। हाम्रा भेटरानहरू त्यतै हुनुहुन्छ। सो यहाँहरू सबैजनालाई यही मेसेज दिनु थियो, यही मेसेज जान्नु थियो, बुझ्नु थियो। त्यही भएर तपाईँलाई मैले यो तपाईँको समयलाई मैले लिइदिएँ अनि तपाईँलाई
हजुर हजुर। यहाँनिर चाहिँ तपाईँको देवराज फेरि अब ब्रिटिस लिजन भन्ने पनि छ संस्था, त्यो विशेष गरेर एक्स सर्भिसम्यानहरू अनि तपाईँको परिवारहरूको लागि सहयोग गर्नुको लागि सरकारी तपाईँको यो निज ऊ चाहिँ होइन, सरकारी चाहिँ होइन, तर सरकारी ऊ चाहिँ आउँछ त्यहाँनिर।
हजुर भेटरान ग्रुप हो हजुर, यहाँ पनि छ, हङकङमा पनि छ, ब्रिटिस लेजेन्डको छ हजुर।
हजुर, भेटरानहरूको। सो हजुर, सो त्यसले गर्दाखेरि पनि हाम्रो अनि अर्को कुरा त अघि भनिहालेँ मैले, अब यहाँनिर आफ्नो अब सामाजिक सुरक्षा भत्ता प्राप्त गरिराख्नु भएको हुन्छ उहाँहरूले। सो त्यस्तो खालको मान्छेहरूले सोचे जस्तो अब त्यस्तो ड्रास्टिक नै होला भन्ने खालको चाहिँ यहाँ हुँदैन। त्यसले गर्दाखेरि व्यवस्थित नै छ। त्यति हो, मान्छे चाहिँ आत्तिँदो रहेछ जो पनि।
आतिन्छ, डेफिनेटली आतिन्छ हजुर
अब मेरै कुरा गर्नुहोस्, अब लगभग मैले पनि अब आफ्नो व्यवस्थापन गरिसकेँ, म अब ढुक्क छु। यसरी ढुक्कसँगले कुरा गर्नु भनेको अब म आफ्नो व्यवस्थापन राम्ररी नै गरिसकेर बोलिरहेको होला भन्ने कुरा चाहिँ अब धेरैले अनुमान लाउन सक्नुहुन्छ तपाईँहरूले होइन।
हजुर।
सो म जस्तो पनि परिस्थितिको लागि I'm ready भन्ने खालको भइसकेको छु।
खुसी खुसी हुनुहुन्छ हजुर।
सो मैले गरिसकेँ भनेपछि अवश्य अरूले गरिराख्नु भएको छ, गर्नु भएको छ।
ओके हजुर, तपाईँको यो लाइभ चाहिँ कन्टिन्यू जानु पर्यो। यहाँ एउटा प्रश्न आएको छ तपाईँलाई, एनआरएनए युकेको नम्बर दिनु मिल्दैन र भूमि दाई भन्दै हुनुहुन्छ विष्णु कुलुङजीले। यदि मिल्छ भने तपाईँले कमेन्टमा भरै छोडिदिनु होला, यदि भएन भने तपाईँले विष्णुजीलाई तपाईँलाई एउटा अनुरोध, यदि तपाईँले सक्नुहुन्छ भने फेसबुकतिर पनि सायद होला, उनीहरूको सर्च गर्यो भने पाइन्छ नम्बरकै हिसाबले त, तर भूमिजीले पनि तपाईँलाई एन्सर दिनुहोला।
स्योर स्योर। हजुर।
र दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको समय हाम्रो लाइभ हेरिदिनु भयो भने तपाईँ यो मैले सधैँ भन्ने गरेको छु, यदि तपाईँ फेसबुकमा आउँदै हुनुहुन्छ भने बुढी औँला चाहिँ लुकाएर नआउनु होला, बुढी औँला चाहिँ दिनुपर्छ, किनभने त्यो बुढी औँलाको चाहिँ रेस्पोन्स हो।
आदरणीय हजुर दाजुभाइ दिदीबहिनीहरूलाई, हजुर दाजुभाइ दिदीबहिनीहरूलाई एउटा अनुरोध पनि, हामी नेपालीहरूले सकियो भने एउटा नेपालीलाई राम्रो गरिराखेको छ भने उसको राम्रोको लागि होस्, समाजको राम्रोको लागि होस्, जसको राम्रोको लागि होस्, एउटा लाइक गर्दैमा, एउटा सब्सक्राइब गर्दैमा, एउटा कमेन्ट गर्दैमा राम्रो हुन्छ भने कृपया गरौँ।
ओके।
किनभने हामीले एकले अर्कोलाई अगाडि बढाइयो भने माथि पुग्ने हो।
सही हो सर, थुप्रो आयो, थुप्रो आयो।
अनि माथि पुगे पछाडि त हाम्रो नेपाली हो भनेर गर्व गर्नु पाइन्छ, हाम्रो नेपाली हो भनेर उहाँकै पहिचान, किनभने नेपाली भनेपछि त उहाँले हाम्रो पहिचान बोकिराख्नु भएको हुन्छ। जो होस्, नर्देन तेन्जिङ भुटियाकै कुरा, नर्देन तेन्जिङ शेर्पाकै कुरा गरौँ, तपाईँको उहाँले सगरमाथाको टुप्पीमा पुग्नुभयो पहिलोपटक, को हो भन्दा नेपाली।
सही हो।
अब उहाँले त नेपाल र नेपाली बोकिराख्नु भएको छ नि, होइन?
हो।
त्यसैले अब कसैलाई त्यसरी नै शिखर चढाउनु छ भने हामीले एक अर्कालाई सहयोग गरौँ भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई।
हजुर हजुर। यहाँहरू सबैजना जो जो हाम्रो लाइभलाई हेर्दै हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो जसजीले लाइभ गर्नुहोला भनेर केही समय पर्खेको थिएँ, तर उहाँ खै कनेक्टमा आउनु भएन। उहाँको एकदमै उहाँको सद्भावको लागि धेरै धेरै धन्यवाद र यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु जसले हेर्दै हुनुहुन्छ। हङकङवासी त सुत्ने बेला भयो र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु र भूमिराजजीलाई पनि धन्यवाद। भूमिराजजी, तपाईँसँग त अरू यो म्युजिकको बारेमा त कुरा गर्न बाँकी नै छ, तपाईँको च्यानलको बारेमा पनि बाँकी नै छ, तर यो उसँग मिक्सअप गर्दिनँ किन अहिले हामी थाहा पाएँ मैले कि तपाईँसँग स्काइपसँग एकदम तपाईँ र मेरो हुने रहेछ।
हस्, हजुर,
अनि तपाईँ एकदम यहाँ हङकङको भाषामा भने चाहिँ एकदमै लेङचाइ देखिएको छ, क्यामेरा पनि अच्छा एकदम राम्रो देखिएको छ। सो नेक्स्ट टाइम म तपाईँसँग कुराकानी गर्छु यो बारेमा चाहिँ। जाँदा चाहिँ एउटा प्रश्न, हजुर, एउटा मेरो, हजुर,
thank you so much. तपाईँ झन् राम्रो देखिराख्नु भएको छ देवराजजी। विषय गरेर तपाईँको र जगत नवोदित दुईजनाको चाहिँ यो तपाईँको बोल्ने शैली, भाषा, अनि यो तपाईँहरूले जब बोल्नुहुन्छ नि माइकमा, यो तपाईँहरूको एक किसिमको मृदुभाषी क्या, एकदमै आकर्षित गर्ने खालको भाषा जुन बोल्नुहुन्छ, तपाईँहरूको फ्यानहरू बढ्नुको कारण पनि त्यो पनि हो एउटा।
Okay, thank you so much. हजुर, धन्यवाद।
अनि तपाईँहरू चाहिँ एकदमै राम्रो मनको हुनुहुन्छ अनि आफ्नो समयलाई यसरी आफ्नो स्रोत साधन, यो त खेलाची होइन नि, तपाईँले कति यो स्काइपको यो प्रोग्राम किन्नुमा त कति वर्ष पैसा महिना पछि खर्च गर्नुहुन्छ।
हजुर,
यो हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसले हेरिराख्नु भएको छ उहाँहरूलाई त्यति थाहा पनि छैन होला।
हो, सही हो, सही हो।
यो चाहिँ सित्तैमा आएको होइन, उहाँले चाहिँ एकदमै प्रोग्राम किनेर गरिराख्नु भएको हुन्छ।
धेरैले प्रश्न गर्नुहुन्छ।
कृपया, हजुर, कृपया सबैले चाहिँ
हजुर, thank you so much. र जगत नवोदितको जगत नवोदित हाम्रो गुरुज्यू ऱ्याङ्क बढेको बढेकै छ, बधाई छ यदि हेर्नुभयो भने।
क्याप्टेन हुनुभएको छ उहाँ। हजुर
उहाँ मेरो असल मित्र हुनुहुन्छ अनि धरानतिर हामी लगभग सँगसँगै पढेको, अनि उहाँ अत्यन्तै एक्टिभ। उहिले ब्रिटिस गोर्खा नहुँदै उहाँ स्काउटको नेपाललाई लिड गरेर कहाँ कहाँ पुगेर आउनुभएको व्यक्ति हुनुहुन्छ उहाँ।
हजुर,
सो एकदमै खतरा मान्छे हुनुहुन्थ्यो उहिले, ऊ बेलादेखि नै।
ए है,
हाम्रो जगतजीलाई बधाई छ क्याप्टेन साहब।
हजुर
मलाई खुसी लाग्छ त्यहाँ जो जो मेरो क्लासमेट र मेरो साथीहरू छन्, निकै ठुलो गुरुजी हुनुभएको छ र उहाँहरू सबैजनालाई बधाई छ। यो हेर्नुभयो भने सायद यो प्यानिक क्रिएट गर्नुभन्दा पनि यो चाहिँ मेसेज डेलिभर गर्नुको लागि मैले लाइभ गरेको।
हजुर। अर्को कुरा सबैलाई चाहिँ तपाईँ हामीले चाहिँ के रिएस्योर गरौँ भने, जहाँबाट फैलियो यो महामारी वुहानमा अहिले शून्य, हरेक दिन हिजो र आज सायद शून्य मात्रै शून्य भयो होला भने पछाडि यो नियन्त्रण हुँदो रहेछ। अनि यसको डेथ रेट अब तपाईँको अब 1000 बिरामी हुँदाखेरि चाहिँ एक दुईजना मर्दा रहेछन् भनेर थाहा पाउँदाखेरि उस्तो साह्रो
गाह्रो चाहिँ होइन, गाह्रो चाहिँ।
गाह्रो भन्दा पनि उस्तो साह्रो डराउनु आत्तिनु पर्ने अवस्था छैन। तर के चाहिँ गर्नु पर्यो भने सचेत हुनु पर्यो। तपाईँले चाहिँ 20 सेकेन्डसम्म साबुन पानीले हात धुनु पर्यो। अब अनावश्यक भेलाहरूमा अनावश्यक भिडहरूमा जानु भएन। अब हात नमिलाउने, कुइना मात्रै मिलाउने गर्नु भएन, टाढैबाट नमस्कार गर्नुहोस्।
नमस्ते गर्ने, हजुर, सेवा ढोक गर्ने।
2 मिटर एटलिस्ट 6 फिटको, अब 2 पाइला 3-4 पाइला जतिको चाहिँ डिस्टेन्स राखेर बोल्ने अब भयो भने चाहिँ अब भिडभाडमा नजाने, त्यसो गर्नु पर्यो।
हुनु चाहिँ युकेमा सम्भव होला भूमिराजजी है, हङकङमा त गाह्रो पो छ त्यस्तो मेन्टेन गर्नलाई।
हो, त्यो चाहिँ गाह्रो छ हजुर, हुनु चाहिँ सही हो।
डेन्सली पपुलेट। हाम्रो माया दिदीको लास्ट मेसेज लिइहाल्नु पऱ्यो। दिदीले भन्नुभयो, ओके, के भन्दै हुनुहुन्छ, ल लाइभ न्युजको लागि धन्यवाद, सुन्न देख्ने पाइयो, खुसी लाग्यो भन्नुभएको छ।
प्लिज।
हजुर, यो
ल, उपाध्यक्षज्यूलाई मेरो नमस्कार पनि, thank you so much. तपाईँले कम्तीमा कमेन्ट गरिदिनु भयो, त्यो नै हाम्रो लागि धेरै धेरै ठुलो कुरा हो।
माया दिदीलाई ल ल गुड नाइट है त, लेङ हाउ लेङ्चाइहरू भन्नुभएको रहेछ। लेङ्चाइ भनेको चाहिँ एकदम राम्रो ह्यान्डसम बोयहरू भन्नुभएको माया दिदीले। धन्यवाद छ है, हाम्रो दिदी पनि लेङ्लोइ नै हुनुहुन्छ। Thank you so much. र अब हामी बिदा माग्छौँ। भूमिराजजी, thank you so much, हामीलाई समय दिनुभयो। जाँदा जाँदै एउटा अघि मैले भने यो के गभर्मेन्टले ट्याक्सहरू तपाईँहरूलाई के डिडक्सन गरिदिएको छ यो बेलामा, किनभने बजेटहरू पनि एनाउन्स गरिरहेको छ, केही छ?
Thank you so much. हजुर, अहिले चाहिँ तपाईँको मोर्गेज होलिडे भनिरहेछ। 3 महिनासम्म चाहिँ मोर्गेज तिर्न सकेन भने चाहिँ त्यो 3 महिनालाई चाहिँ ब्रेक लिन सक्ने, तर त्यस पछाडि फेरि तिर्नुपर्ने त्यस्तो खालको कुराहरू छ। अनि 14 दिनसम्म तपाईँ खोक्नुहुन्छ, तपाईँलाई रुघामर्की लागेको छ भने सेल्फ आइसोलेसन गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ डे 1देखि नै तपाईँको चाहिँ अब पे दिने,
Pay, okay, good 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 good.
हजुर त्यस्तो छ। अनि अन्य कुराहरू पनि आइरहेको छ, के के हुन्छ भन्ने कुरा चाहिँ अब अहिलेसम्ममा निर्णय भइसकेको छैन, किनभने अब एकदमै ठुलो जनसङ्ख्या भएको देश हो। अर्को कुरा अब यहाँको इकोनोमी पनि अब त्यही जनताले तिर्ने ट्याक्स नै हो मुख्य आय स्रोत त होइन, त्यसले गर्दा पनि निकै गाह्रो छ यो अवस्थामा चाहिँ।
हो हो,
अब यहाँ फेरि अब व्यापार बिजनेस गर्नेहरूको चौपटै हुनेवाला छ, त्यस्तो अवस्था आयो भने त एकदमै दयनीय अवस्था हुन्छ।
सही हो,
अनि अब पाउन्डको भाउ पनि घटेको घटै देखिराख्नु भएको छ, त्यसले गर्दाखेरि अवस्था एकदमै नाजुक भइरहेको छ।
हो
Thank you so much Devrajji.
हजुर, thank you so much. ल तपाईँको समय लिँदै, बिजी हुनुहुन्थ्यो अनि
अनि विशेष गरेर हङकङमा हुनुहुने सम्पूर्ण साथीहरू, मित्रहरू, दाजुभाइहरू, दिदीबहिनीहरू सबैलाई नमस्कार छ। धेरै धेरै हुनुहुन्छ त्यहाँ, मेरो आफ्नै सालो पनि हुनुहुन्छ दिपेन, परिवारदेखि लिएर धेरै हुनुहुन्छ, थुप्रो हुनुहुन्छ। विशेष गरेर अब म त हङकङ 6-7 पटक आएको। होम गुरुङ दाई कता हुनुहुन्छ? होम गुरुङ, उहाँले पहिला नमस्ते रेडियो के चलाउनुहुन्थ्यो, युकेमा अहिले आउनु भएको छ?
युकेमै हुनुहुन्छ उहाँ, युकेमै हुनुहुन्छ। उहिले आउनुभएको खुर्सानी.com भन्ने उहाँ 10 वर्ष प्लस भयो युकेमै हुनुहुन्छ उहाँ।
ए उहाँ त म थाहै छैन, यहाँ कहिले भेटै भएको छैन हाम्रो, हेर्नुहोस् त।
तपाईँहरू लङ डिस्टेन्समा बस्नुहुन्छ होला।
Okay, thank you so much Devrajji.
Thank you so much है, हामीलाई समय दिनुभयो।
तपाईँ युके आउनुहोस् है, तपाईँ पनि घुम्नु, अब यो कोरोना सिद्धिने बित्तिकै आउनुहोस्।
मेरो योजना छ, मेरो भाइहरू, मेरो
अनि गोर्खालीहरूको बारेमा एउटा राम्रो तपाईँले चाहिँ खोजमूलक डकुमेन्ट्री बनाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, हामी गोर्खा ट्रेल ब्लेजर भनेर हामी इनिसिएसन लिइरहेका छौँ र यसलाई चाहिँ हामी कन्टिन्यू गर्दैछौँ र एउटा इन्टरनेसनल इभेन्टको रूपमा हामी विकास गरिरहेको छौँ र अत्यन्तै फेमस छ र यसपालि कोरोनाले खाइदियो, अब हामी त्यसलाई डिले गरेको, पोस्टपोन।
केही पर्यो भने सहयोगको लागि हामी छौँ। हजुर हजुर, पुर्खाहरूको सम्झना दिवस मनाउने चलन तपाईँहरूले विश्वव्यापी बनाइसक्नु, हजुर विश्वव्यापी बनाइसक्नु भएको छ, बधाई छ त्यसको लागि तपाईँहरूलाई।
हो, पुर्खा दिवस पनि हजुर हामीले स्टार्ट गरेको, हजुर हामीले, हजुर thank you so much,
अनि मिडियाको थ्रुबाट यसरी राम्रो गरिराख्नु भएको छ, अनि शिक्षासँग आबद्ध हुनुहुँदो रहेछ तपाईँ, खुसी लाग्यो एकदमै, तपाईँले राम्रो गरिराख्नु भएको छ, अझै तपाईँको प्रगति हेर्नु पाइयोस्।
हजुर thank you. गाह्रो भयो, नाक थाम्नु गाह्रो भयो। Thank you so much है तपाईँलाई। ल धन्यवाद, म बिदा माग्छु।
हस् हजुर, thank you so much. हस् हजुर, बाई बाई।
हवस् त हजुर, धन्यवाद दाजुभाइ दिदीबहिनीहरू।
हस्।
हामी उहाँ हुनुहुन्थ्यो भूमिराज राईजी र भूमिराज राईजीलाई मैले यो मेरो लाइभमा कनेक्ट गरेँ र उहाँ पनि हामीलाई मानिदिनु भयो, आइदिनु भयो। अनि हाम्रो भिडियोलाई यदि तपाईँ युट्युबमा हेर्दै हुनुहुन्छ भने एचके नेपाली च्यानलमा हेर्नुहुनेछ। 100जनाले हेर्नुभए पनि फरक पर्दैन, तर सबैजनाले असल व्यक्तिहरूले हेर्नुभयो भन्ने म विश्वास गर्छु। Thank you so much. र यो मेरो प्रोफाइलमा पनि कति धेरै व्यक्तिहरू आएर हेरिदिनु भयो, धन्यवाद छ। यहाँहरूको दिन, यहाँहरूको पल सबै सुरक्षित होस् तपाईँहरू, र यस्तो कोरोनाले छुने छैन नेपालीलाई र कसैलाई पनि छुने छैन, तर होसियारी अपनाउनुपर्छ है त। म बिदा माग्छु, तपाईँको दिन, तपाईँको पल सुखद बितोस्।